ए राम ए राम ए राम। देशको भोबार हर्न, शत्रु नाश गर्न, देशको एकजुट गर्न भनिकन पृथ्वी नारायण शाहदेवले 1779 सालमा जन्म लिनु। ए राम ए राम।
ब्याट्री सक्यो क्या त्यो?
त्यसै बेला नारायण जन्म लिनु
हरि त्यति बेला जन्म लिनु भयो, जन्म लिनु भयो, हरे राम जन्म लिनु भयो, जन्म लिनु भयो, नारायण जन्म लिनु भयो, नारायण हरि।
ए राम ए राम ए राम। जब यस्ता परिपन्नसित नरभूपाल शाहका छोरा उता कौशल्यावती रानीका छोरा भएर जन्म लिनुभयो। 1779 सालमा हाम्रा प्यारा श्री बडा महाराज पृथ्वी नारायण शाहको नारायण जय जय मनाउँछ हामी,
हरि जय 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 मनाउँछ, जय जय मनाउँछ, हरे राम जय जय मनाउँछ,
हो थोरै होइन धेर हामी यति।
जय जय मनाउँछ, ओ नारायण थोरै होइन धेरै, हामी यतिखेर जय जय मनाउँछ, नारायण हरि।
ए राम ए राम ए राम। यस्ता परिपन्नसित पृथ्वी नारायण शाहदेवको जन्म भएपछि सारा लीलाहरू भयो। त्यसै बेला 11 वर्षको उमेरमा व्रतमग्न भयो, 14 वर्षको उमेरमा विवाह भएको थियो। उतातिर 1779 सालमा त्यसै बेला पिता नरभुवन शाहको देहवश भएपछि नारायण पर्यो नि गलामा, हेर लाउ पर्यो।
पर्यो नि गलामा, हरे राम पर्यो नि गलामा,
राजकाज मामुलो पिसाएको दामुलो पर्यो।
पर्यो नि गलामा, हो नारायण राजकाज मामुलो पिसाएको दामुलो पर्यो नि गलामा, नारायण हरि।
ए राम ए राम ए राम। यस्ता परिपन्नसित कठाई परा दैव केलाई तर सानै 19-20 वर्ष आफ्ना पिता स्वर्गीय भन्नुभयो। उता राजकाजको मामलो आफ्नो गलामा परेको थियो कि आफ्ना सारा राजा रीतिहरूको पालन पोषण गरेर शिक्षा दीक्षा दिनुभयो र सारा दुःख निवारण गरेर सुख शान्ति भएको थियो कि सारा प्यारा पृथ्वी नारायणप्रति सारा जनताहरूलाई नारायण हर्ष हर्ष भो त्यतिखेर हर्ष।
हरि त्यतिखेर हर्षाई हर्ष भो, हर्षाई हर्ष भो, हरे राम हर्षाई हर्ष भो,
त्यसै बेला
हर्षाई हर्ष भो, नारायण त्यसै बेला औसरमा हर्षाई हर्ष भो।
नारायण ए राम ए राम ए राम। जब परिपन्नसित सारा राजकाज आफ्नो काँधमा जब पर्यो र उतातिर फेरि विचार गर्न लाग्नुभयो, के त भनेदेखि मैले यो सानो एउटा गोर्खा राज्यकोमा बसेर मात्रै हुँदैन, मैले जन्मेपछि केही दीर्घति देखाउनु पर्छ भन्ने मनमा सोच्नुभयो हाम्रो प्यारा बडा महाराज धीराज पृथ्वी नारायणले र भन्न लाग्नु विचार गर्न लाग्नुभयो।
बोलाएर त यममा खिच्छ त, यममा राखेर खिच्छ त, यममा स्पोर्टमा राख, यो हात हल्लेपछि यममा राख, एकचोटि हाफ लिएर
र आफ्ना सारा पाले पहरा सिपाही प्रहरी सारा आफ्ना साथी मन्त्रीमण्डल सबै जम्मा जम्मा गरेर नारायण ए गर्छन् कमसल
हाफ लिएर
त्यतिखेर गर्छन् कंसाला,
तपाईँ हेर त।
हरे राम गर्छन् कंसाला,
काजी भरतर सबै डाके गर्छन् राम। जब परिपन्नसित काली भरदार सबै डाकेर महत्व जतो गरेर भन्न लायक के भए भने, ए महाराज, ए मन्त्री मण्डल हो, आज मलाई एउटा लड चल्न गयो, के भनेदेखि म आज सङ्घर्ष गरेर मानव जन्मेपछि सङ्घर्ष गर्नु नै यही दायित्व हो।
हजुर हजुर
त्यसर्थ म सङ्घर्ष गरेर आज सारा राज्यहरू कति सक्छु त्यति एकजुट गर्छु भन्ने सोच मलाई लाग्यो भनेर त्यसै बेला अवसरमा आफ्ना साथी मन्त्री मण्डलसँग गएर भन्न लागे, नारायण हुन्छ कि हुँदैन?
हरि यतिखेर हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हरे राम हुन्छ कि हुँदैन।
ए राम ए राम ए राम, यसरी त परिपन्नसित त्यसै बेला हुन्छ भनेपछि सारा आफ्ना फौजी तयार गरेर सारा 2200 2400 राज्य सारा एकीकृत गर्नुभयो र हाम्रो सिङ्गो नेपाल अहिले एउटा बनाउनु भएको थियो के त्यस्तो वीरगति प्राप्त गर्ने महापुरुषलाई हाम्रो नारायण कोटि नमस्कार हेर लौको दसैँ जोडी कोटि नमस्कार हो नारायण नारायण हरि। हे राम हे राम हे राम। यसरी परिपन्नसित श्रीपन पडवा राजधिराज उता पृथ्वीनारायण शाहको वर्णन विस्तार कहिले गरेर सकिन्छ र? उहाँको समुद्रको जल थोपा थोपा गरी गर्न सकिएला, बरु उहाँको गरेका उन्नति प्रगति कसैले साध्य लाउन सक्ने छैन। त्यसर्थ म अब एउटा सानो लीला भन्न कृष्ण जब एउटा सानो चरित्रको लीला गाउन भनी गाउन नारायण भया तयारे भया हो साना साना सबैजना भए तयारी। नारायण हरि। ए राम ए राम, मैले एउटा चरित्रको सानो टुक्रा मैले गर्छु